नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D। Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमाले सांसदको अवरोधका बीच प्रतिनिधि सभामा दलित आयोगको वार्षिक प्रतिवेदन पेश। आउँदो बैठक असोज 22 गते शुक्रबार बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 968 जनामा कोरोना पुष्टि। पूर्णमात्रा खोप लगाउनेको संख्या 64 लाख नाग्यो। बेलायतमा फेरि कोरोना संक्रमण दर बढ्यो। एकै दिन 35,000 संक्रमित थपिए। र भैरहवासँगको खेल रद्द भएपछि काठमाडौँ UPL क्रिकेटको प्लेअफमा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाको आज मंगलबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेको छ। एमाले 14 जना सांसदहरूलाई गरेको कारबाहीको सूचना सभामुखले टाँस नगरी पक्षपातपूर्ण व्यवहार गरेको भन्दै संसद बैठकमा अवरोध गर्दै आएको छ। आजको बैठकमा पनि नाराबाजीसहित एमाले विरोध प्रदर्शन गरेको हो। एमाले सांसदहरूको विरोधका बीच प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन 2076-77 प्रतिनिधि सभामा पेश गर्नुभयो। एमाले सांसदहरूले कालो धन चाहिँदैन, देश लुट्न पाइँदैन, संसदीय सर्वोच्चता कायम गर, पार्टी फुटाउने षड्यन्त्र चाहिँदैन, यथास्थितिमा संसद चल्दैन, गैर सांसदलाई प्रवेश निषेध गर, पदीय मर्यादा कायम गर लगायतका नारा लगाएका थिए। प्रतिनिधि सभाको आउँदो बैठक असोज 22 गते शुक्रबार दिउँसो 1 बजेको लागि बोलाइएको छ। नेपाली काङ्ग्रेसले महाधिवेशन प्रतिनिधिमा पराजितहरूले जिल्ला कार्यसमितिमा उम्मेद्वार दिने व्यवस्थालाई प्रष्ट पारेको छ। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले जिल्ला कार्य समितिको सभापति बाहेक पदमा महाधिवेशन प्रतिनिधिमा पराजितहरूले उम्मेद्वार हुन पाउने जनाएको हो। काङ्ग्रेस निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले जारी गरेको परिपत्रमा महाधिवेशन प्रतिनिधिमा पराजित भएपछि जिल्ला सभापति बाहेकका पदमा उम्मेद्वार हुन पाउने उल्लेख छ। दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएका जिल्लामा मात्र यो व्यवस्था लागू हुनेछ। सोमबार गोर्खाको जिल्ला अधिवेशनमा महाधिवेशन प्रतिनिधिमा पराजितलाई जिल्ला कार्यसमितिको उम्मेद्वार बन्न निर्वाचन अधिकृतले रोक लगाउन खोजेपछि सो निर्णय गरिएको यादवले बताउनु भएको छ। 33.5 किलो सुन तस्करी र भरिया सनम साक्यको हत्या प्रकरणमा जिल्ला अदालत मोरङले मुख्य आरोपी चुडामणि उप्रेती गोरे सहित 6 जनालाई जन्मकैदको फैसला सुनाएको छ। आज मुद्दाको अन्तिम सुनवाई गर्दै अदालतले कर्तव्य ज्यानतर्फ 6 जनालाई जन्मकैदको फैसला सुनाएको हो। यस्तै एकजनालाई 3 वर्ष र एकजनालाई 6 महिनाको सजाय तोक्दै बाँकी सबै प्रतिवादीलाई सफाई दिएको छ। यस प्रकरणमा मुछिएका सबै प्रहरीले पनि सफाई पाएका छन्। यस प्रकरणमा प्रतिवादी मध्ये 21 जना अहिले पनि फरार छन्। फरारका नाममा इजलासले मुद्दालाई मुल्तवीमा राखेको अदालतले जनाएको छ। यस प्रकरणमा मुख्य आरोपी गोरेसहित 77 जना विरुद्ध मोरङ प्रहरीले 75 वैशाख 19 गते आपराधिक समूह स्थापना गरी सञ्चालन गरेको सुनको अवैध कारोबार गरेको अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत मोरङमा अभियोग पत्र दर्ता गरेको थियो। अभियोग पत्रमा 17 अर्ब 1 करोड 80 लाख भन्दा धेरै बिगो माग गरिएको थियो।
नेपालको लागि चिनिया राजदूत हौ यान्चीले नेपाल चीन सीमा विवादमुक्त भएको बताउनु भएको छ। दुई देशबीच सीमा सम्झौतामा हस्ताक्षर भएको 60 वर्ष पुगेको अवसरमा ट्विट गर्दै राजदूत हौले सीमा सम्झौता मित्रता र आपसी फाइदाजनक सहकार्य भएको बताउनु भएको छ। आजकै दिन 60 वर्षअघि मित्रवत वार्ताबाट चीन र नेपालबीच सीमा सम्झौताबाट हस्ताक्षर भएको थियो। त्यस बेलादेखि नै हामीबीच सीमा सम्बन्धी कुनै विवाद छैन र यो मित्रताको आधार बन्यो र आपसी फाइदाजनक सहकार्यको सेतु बनेको छ, उहाँले लेख्नु भएको छ। राजदूत हौले नेपाल चीन महत्त्वपूर्ण फोटोहरू सार्वजनिक गर्नुभएको छ। गृह मन्त्रालयले हुम्लाको नामखा गाउँपालिकाको लिमी क्षेत्रमा उब्जिएको सीमा लगायत केही विषयमा द्विपक्षीय सहकार्य गरेर समस्या समाधान गर्न आग्रह गर्दै परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको समाचारमा आइरहेको बेला राजदूत हौको ट्विट सार्वजनिक भएको हो। सरकारद्वारा जयनारायण आचार्यको नेतृत्वमा गठित सीमा क्षेत्र सम्बन्धी अध्ययन समितिले बुझाएको प्रतिवेदनमा उल्लेख गरिएको सुझावको आधारमा परराष्ट्र मन्त्रालयलाई पत्रचार गरिएको थियो। समितिले असोज 10 गते गृहमन्त्री बालकृष्ण खानलाई अध्ययन प्रतिवेदन बुझाएको थियो। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 6%मा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 16,042 जनाको नमुना परीक्षण गर्दा 6% अर्थात् 968 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,91,224 पुगेको छ। आज थपिएका सहित नेपालमा PCR विधिबाट गरिएको परीक्षणमा 7,98,766 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 92,458 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा थप 1,114 जना निको भएसँगै कोरोना संक्रमणमुक्त हुनेको संख्या 7,71,338 पुगेको छ। यही अवधिमा थप 6 जनासहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,180 पुगेको छ। अहिले नेपालमा 16,248 जना सक्रिय संक्रमित रहेकोमा 335 जनाको आइसियु र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,32,896 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,09,196 जनाले पूर्णमात्रा खोप लगाएका छन्। यो कुल जनसङ्ख्याको 29.5% हो। यस्तै कुल 36.4% अर्थात् 79,13,555 जनाले पहिलो मात्रा खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमाले सांसदको अवरोधका बीच प्रतिनिधि सभामा दलित आयोगको वार्षिक प्रतिवेदन पेश। अर्को बैठक असोज 22 गते शुक्रबार बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 968 जनामा कोरोना पुष्टि, पूर्णमात्रा खोप लगाउनेको संख्या 64 लाख नाग्यो। बेलायतमा फेरि कोरोना संक्रमण दर बढ्यो, एकै दिन 35,000 संक्रमित थपिए। र भैरहवासँगको खेल रद्द भएपछि काठमाडौँ इपिएल क्रिकेटको प्लेअफमा।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
नेहा।
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय वाणिज्य बैंक चितवनको नयाँ नोट वितरण कार्य चलिरहेको छ। आश्विन 18 गतेदेखि बैंकले नयाँ नोट वितरण गरेको हो। नयाँ नोट वितरण कार्य भोलि 20 गतेसम्म चल्ने राष्ट्रिय वाणिज्य बैंकका निमित्त प्रबन्धक सन्तोष सोतीले जानकारी दिनुभएको छ। पहिलो दिन 250 जना र मङ्गलबार 300 जनाले पुरानो नोट साटेका छन्। 3 दिनसम्म सर्वसाधारणलाई र त्यसपछि सरकारी कार्यालयहरूलाई वितरण गर्ने बैंकको भनाइ छ। तर यसपटक कार्यालयहरू खासै नआएकोले सर्वसाधारणलाई नै बाँड्न नसकिने उहाँको भनाइ छ। राष्ट्रिय वाणिज्य बैंकबाट सटहीको लागि चितवन शाखालाई 3 करोड हाराहारीमा रकम आएको छ। चितवन अन्तर्गत रहेको पुलचोक शाखा, गैँडाकोट शाखा, कावासोती शाखा, रजहर शाखा, मेगौली शाखा र टाँडी शाखालाई 10 देखि 15 लाखको दरले सो रकम बाँडफाँड गरिएको छ। तर चितवनले मात्र सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने जिम्मेवारी पाएको सोतीले बताउनुभयो। बिहान 10:30 नयाँ नोट वितरणको काम भएको छ। बैंकले छुट्टै काउन्टर बनाई रकम वितरण गरेको छ। क्यान्सर पीडित लक्ष्मी दराईलाई भरतपुर महानगरपालिका 10 का 6वटा टोल विकास संस्थाहरूले आर्थिक सहयोग गरेका छन्। पाठेघरको क्यान्सर भएको दराईलाई मङ्गलबार एक कार्यक्रमको आयोजना गरी 1000 नगद सहित 3 लाखको चेक हस्तान्तरण गरिएको छ। विपन्न परिवारकी दराई बोल्न सक्नुहुन्न। बोल्न नसके पनि उहाँले करिब 25 वर्षदेखि 6वटा टोलहरूको घरबाट निस्कने फोहोरहरू भरतपुर महानगरपालिकाको ट्र्याक्टरमा राखिदिने काम गर्दै आउनुभएको थियो। व्यस्त जीवनशैलीका कारण फोहोर फाल्न ट्र्याक्टर कुर्न नभ्याउने, गेट बाहिर राखेको फोहोर फाल्न दराईले सहयोग गर्दै आएको दोबान कालिका नमुना टोल विकास संस्थाका उपाध्यक्ष दिवाकर ढकालले बताउनु भएको छ। दराईको एक छोरा एक छोरी छन्। दुवैजना ज्याला मजदुरी गर्छन्। दराईको श्रीमानको दुवै खुट्टाले काम गर्दैन। दराईको अहिले भरतपुरमा रहेको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचार भइरहेको छ। उहाँलाई दोबान कालिका नमुना टोल विकास संस्था, सप्तगण्डकी टोल विकास संस्था, ओम शान्ति टोल विकास संस्था, शान्ति इन्द्रेणी टोल विकास संस्था, कालिका मन्दिर टोल विकास संस्था, चित्रसेन टोल विकास संस्थाले रकम सहयोग गरेको हो। कालिका समाचारमा अब अर्थ समाचार। सोमबार र आइतबार घटेको शेयर बजार मङ्गलबार भने केही बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। बैंकिङ समूहको शेयर 18 अङ्कले, विकास बैंक समूहको 140 अङ्कले, जलविद्युतको 60 अङ्कले, फाइनान्सको 87 अङ्कले र माइक्रो फाइनान्स समूहको शेयर 136 अङ्कले बढेको छ। यस्तै होटलको 36, जीवन बिमा समूहको 307, निर्जीवन बिमा समूहको 265, उत्पादन समूहको 107 र अन्य समूहको शेयर 11 अङ्कले बढेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा पछिल्लो केही दिनमा कोरोना भाइरसको संक्रमण झन बढेको देखिएको छ। त्यहाँको स्वास्थ्य अधिकारीहरूले सरकारी प्रयासका बावजुद पनि कोरोनाबाट हुने संक्रमण दैनिक कमी नआएको बताएका छन्। सरकारी अधिकारीले दिएको पछिल्लो जानकारी अनुसार थप 35,077 जना दिनकै संक्रमित भएका छन्। बेलायतमा अहिलेसम्म कुल 79,34,925 जना संक्रमित भएको स्वास्थ्य मन्त्रालयद्वारा जारी वक्तव्यमा उल्लेख गरिएको छ। त्यहाँ पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण मात्रै 33 जनाको मृत्यु भएको अधिकारीले जानकारी दिएका छन्। यो सँगै बेलायतमा अहिलेसम्म कोरोनाका कारण 1,36,986 जनाको मृत्यु भएको छ। कालिका समाचारमा अब खेल समाचार। Everest Premier League EPL T20 cricket अन्तर्गत लिग चरणको अन्तिम खेलमा भैरहवा र काठमाडौँ किङ्स इलेभेन बीचको खेल रद्द भएको छ। त्रिवी मैदानमा आज हुने तय भएको खेल हिजो सोमबार परेको पानीले मैदान भिजेका कारण खेल रद्द भएको हो।
खेल रद्द भएपछि काठमाडौँ किङ्स 11 र भैरहवा ग्ल्याडिएटर्सले 1-1 अङ्क बाँडेका छन्। 1 अङ्क पाएसँगै काठमाडौँ प्लेअफमा पुगेको छ। भैरहवा यसअघि नै प्लेअफमा पुगिसकेको छ। काठमाडौँ 5 खेलमा 3 अङ्क जोडेर चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। ललितपुर प्याट्रियट्स पनि 3 अङ्क नै भए पनि काठमाडौँ नेट रन रेटमा अघि छ। यो सँगै साबिक विजेता ललितपुर र दोस्रो संस्करणको विजेता विराटनगर वारियर्स पनि लिग चरणबाटै बाहिरिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमाले सांसदको अवरोधका बीच प्रतिनिधि सभामा दलित आयोगको वार्षिक प्रतिवेदन पेश। आउँदो बैठक असोज 22 गते शुक्रबार बस्ने। पछिल्लो 24 घण्टामा नेपालमा थप 968 जनामा कोरोना पुष्टि। पूर्णमात्रा खोप लगाउनेको संख्या 64 लाख नाग्यो। बेलायतमा फेरि कोरोना संक्रमण दर बढ्यो। एकै दिन 35,000 संक्रमित थपिए। र भैरहवासँगको खेल रद्द भएपछि काठमाडौँ इपिएल क्रिकेटको प्लेअफमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।